तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि 6 वर्ष अघि पूर्णकालीन राजनीतिमा होमिएकी भट्टराई अहिले शिक्षा मन्त्रालयको नेतृत्वमा पुगेकी छिन्। हुन त उनी 2046 सालदेखि नै एमालेमा आबद्ध थिइन्। तथापि 6 वर्ष अघि पूर्णकालीन राजनीतिमा आउनु अघि उनी त्रिभुवन विश्वविद्यालयको उपप्राध्यापक पदमा कार्यरत थिइन्। प्राध्यापन क्षेत्रमा रहँदा शिक्षा क्षेत्रमा रहेको विकृति राम्रोसँग बुझेकी भट्टराईको काँधमा अहिले शिक्षा क्षेत्रमा देखिएको विकृति र विसङ्गति सफा गर्नुपर्ने जिम्मेवारी आएको छ। संयोग नै भन्नुपर्छ, शिक्षा मन्त्रालयले लगातार दोस्रो महिला मन्त्री पाएको छ। यसअघि राजसभाबाट शिक्षा मन्त्री बनेकी सुमना श्रेष्ठ पदमुक्त भएपछि भट्टराई शिक्षा मन्त्रालयको नेतृत्वमा पुगेकी हुन्। यसअघिको मन्त्री श्रेष्ठले शिक्षा क्षेत्रमा सुधारका लागि केही सकारात्मक पहल गरेको भन्दै प्रशंसा भएको थियो। 4 महिने कार्यकालमा सुमनाले शिक्षा क्षेत्रलाई पार्टी राजनीतिबाट मुक्त गराउने प्रयास गरेकी थिइन्। साथै शिक्षक सरुवा मापदण्डदेखि स्थानीय तहलाई शिक्षाप्रति जिम्मेवार बनाउने उनको प्रयास सराहनीय थियो। सुमनाले विश्वविद्यालयलाई दलगत भागभण्डा नगर्न लिएको अडानले ठूला दलका नेताहरू पछि हट्न बाध्य भएका थिए। उनले विश्वविद्यालयको कुलपति र सहकुलपतिको प्राज्ञिक व्यक्ति नै रहने व्यवस्था गर्न प्रस्ताव गरेकी थिइन्। सुमनाले सुरु गरेका यी सकारात्मक प्रयासलाई विद्यालय निरन्तरता दिन्छन् कि पार्टीको दबावमा पर्छिन् भन्ने प्रश्न उब्जिएको छ।
सुमनाले उठाएको के थियो भनेर भनेदेखि चाहिँ दलीयताको अन्त्य गर्न निम्ति उहाँले बल गर्नुभएको थियो। त्यसो गर्दाखेरि विद्या भट्टराईलाई चाहिँ अलिकति अप्ठ्यारो पनि छ, सुमनाले जति सजिलो पनि छैन। किनभने उहाँकै पार्टीको शिक्षक सङ्गठन छ, विद्यार्थी सङ्गठन छ, कर्मचारी सङ्गठन छ, प्राध्यापकको सङ्गठन छ। अब त्यसो हुँदाखेरि उहाँहरूले चाहिँ फेरि त्यो सङ्गठनबाट फाइदा पनि लिइरहेछ। फाइदा भनेको के हो भने लेबी बुझाउने किसिमको ढङ्ग पनि भइरहेछ। अब यो कुरोलाई उहाँले कसरी बदल्ने होला? त्यसो भनेपछि बदल्ने तरिका के हो भने राजनीतिक संवाद पनि गर्ने, दलीय संवाद के हो।
सुमनाले गरेका सुधारका कामहरूबाट समग्र शिक्षा क्षेत्रमा दीर्घकालीन असर पर्ने जानकारहरूको भनाइ छ। तर त्यति मात्र पर्याप्त भने होइन। शिक्षा क्षेत्रलाई राजनीतिकबाट मुक्त राख्दै प्राज्ञिक थलोको रूपमा विकास गर्न अझ धेरै काम गर्न बाँकी छ। तर उनको पार्टी एमाले र अहिले सत्ता साझेदार दल काङ्ग्रेस नै शिक्षा क्षेत्रलाई राजनीति मुक्त गराउने विषयमा सकारात्मक छैनन्। साथै अध्ययनका नाममा हुने विदेश पलायन रोक्नु अर्को चुनौतीको विषय बनेको छ। अर्कोतर्फ नेपालको शिक्षा क्षेत्रलाई अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धा गर्न सक्ने बनाउनु अर्को चुनौतीको रूपमा हेरिएको छ।
दुई तिनवटा कुरा तत्कालै गरिदिए हुन्थ्यो भन्ने लाग्छ। एउटा चाहिँ के लाग्छ भने शिक्षकहरूले देशैभरि राम्रा अभ्यासहरू गरेका छन्, ती राम्रा अभ्यासहरू सङ्कलन गर्ने ठाउँ अहिलेसम्म बनेको छैन। मलाई लाग्छ शिक्षा मन्त्रालय त्यो ठाउँको जिम्मेवार निकाय हो, अथवा सङ्घीय मन्त्रालयले कसले लिनुपर्ने हो। एक ठाउँमा कमसेकम देशैभरिका शिक्षकहरूले यस्तो राम्रो गरे है भन्ने किसिमको सन्देश दिने खालका वस्तुहरू चाहियो। मलाई चाहिँ एउटा त्यो काम उहाँले गरिदिन सक्नुहुन्छ।
दलीय राजनीतिले नेपालको शिक्षा प्रणाली थिलथिलो बनेको छ। अर्कोतर्फ शिक्षा क्षेत्र प्राज्ञिक थलोको भन्दा व्यापार गर्ने ठाउँ जस्तो बनेको छ। विद्यालयदेखि विश्वविद्यालयसम्म समस्या नै समस्या छन्। यी समस्याको अन्त्य गर्दै नेपालको शिक्षा क्षेत्रलाई उत्कृष्ट प्राज्ञिक थलोको रूपमा विकास गर्न उनलाई त्यति सहज भने छैन। अबको शिक्षा क्षेत्र कस्तो बन्ने भन्ने उनले लिने नीतिले नै पक्कै पनि प्रभाव पार्नेछ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा विशाल खड्काका साथ सुनिल पन्तको रिपोर्ट।